Thuloparda.com।
नायिका रेखा थापाले नायक सबिन श्रेष्ठले आफूलाई राखेको प्रस्तावले निकै मन छोएकोले नकार्न नसकेको बताएकी छन्।
प्रस्ताव राख्यो, त्यो प्रस्तावलाई चाहिँ मैले अस्वीकार गर्न सकिनँ, किनकि उसको जुन प्रस्ताव राख्ने शैली थियो त्यो अलि टचिङ टाइपको थियो होइन। म त्यो हिसाबले पनि र चलचित्र पनि आफैमा राम्रो भएको हिसाबले कथा विषयवस्तु पनि राम्रो छ।
नायक सबिन श्रेष्ठको प्रस्तुति रहने चलचित्र हिरो रिटर्न्समा उनी प्रमुख भूमिकामा रहनेछन्। उनले यही चलचित्रको विषयमा कुराकानी गर्दै यस्तो बताएकी हुन्। उक्त कार्यक्रममा बोल्दै नायिका थापाले आफू हिरोको वरिपरि मस्केर नाच्ने इच्छा रहेको भए पनि सबैले आफूलाई एक्सन भूमिका दिने बताएकी छन्।
मलाई एकदम नर्मल रोल बनाऊ, अलिकति म पनि मस्किएर खेल्छु, हिरोको वरिपरि नाचेर खेल्छु भन्दा दिँदैनन्, खालि फाइट गर्न लाउँछन् होइन।
नायक सबिन श्रेष्ठले रेखा फिल्म्सकै ब्यानरमा बनेको चलचित्र अन्दाजबाट चलचित्र नगरीमा डेब्यू गरेका थिए। नायक सबिन श्रेष्ठको प्रस्तुति रहने चलचित्र हिरो रिटर्न्सको औपचारिक घोषणा गरिएको हो। चलचित्र बजारमा यो चलचित्र बन्ने समाचार सार्वजनिक भएको लामो समय भएको थियो, तर औपचारिक घोषणा भने भएको थिएन। मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै नायक सबिनले चलचित्र बन्न लागेको घोषणा गरेका हुन्। चलचित्रमा नायिका रेखा थापा, नायक सरोज खनाल, नायक दिल श्रेष्ठ र नायक सबिन श्रेष्ठ प्रमुख भूमिकामा रहनेछन्। चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राई, चलचित्र निर्देशक उज्जवल घिमिरे, चलचित्र निर्देशक समाजका अध्यक्ष सुचित्रा श्रेष्ठ, चलचित्र पत्रकार सङ्घका अध्यक्ष शान्तिप्रियले सबिन र उनको टिमलाई शुभकामना दिएका छन्।
विशेष गरी हाम्रो हिरो भाइलाई म शुभकामना दिन चाहन्छु। एउटा नायकको रूपमा सुरु भएर आज सिनेमा निर्माण गर्दै हुनुहुन्छ। उहाँलाई निकाल्ने हाम्रो श्रद्धेय दाई उज्जवल घिमिरे दाईलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले रोज्नु भएको एउटा हिरो आज बजारमा छाएको छ।
जुन चलचित्र अहिले सबिन श्रेष्ठजीले निर्माण गर्न लाग्नु भएको छ, उहाँको चलचित्रले करोडौँ करोडको बजार गरोस्, व्यापार गरोस्।
हिरो रिटर्न्सको टिमलाई शुभकामना दिन चाहन्छु। हिरो रिटर्न्स भएकै छैन, फेरि रिटर्न्स भन्नु है, त्यो एउटा कुरा हो। भन्नु खोजेको सबिनको निरन्तरता छ, त्यो निरन्तरता कायम रहिरहोस्। निर्माताहरूलाई, निर्देशकलाई, सबैलाई शुभकामना।
चलचित्रका निर्माता चन्द्र गौतम चलचित्र दमदार बनाएपछि अब दोस्रो चलचित्र मार्फत निर्माणमा उत्रिएका हुन्। उनले यो चलचित्रमा सहदेव गौतम र भीम नेउपानेसँग लगानी सहकार्य गरेका छन्। निर्माता गौतम चलचित्र हिरो रिटर्न्सले आफूलाई फल दिनेमा निकै ढुक्क रहेका छन्।
बिल्कुलै नयाँ थिएँ म यो क्षेत्रमा। पहिले मेरो नर्सरीबाट म स्टार्ट गरेको थिएँ। अब मलाई जहाँसम्म लाग्छ म 1-2मा पुगिसकेँ र म पहिलाको मुभीमा जति विश्वास गरेर अरूलाई छोड्थेँ, अहिलेको मुभीमा म टोटल सबै कुराहरू इभन तपाईँहरूसँग सोद्धा आउने काम म गरिरहेको छु र त्यसले गर्दाखेरि मलाई सबै थाहा छ। जे जे गर्नुपर्ने आफैले गरेको हुनाले गर्दा मलाई घाटै भयो भने मलाई एकदम म खुसी हुन्छु, तर पक्कै पनि घाटा हुँदैन, एकदमै राम्रो आशा लिएको छु।
यो चलचित्रको निर्देशन आशिष भेटवालले गर्दैछन्, जो यति बेला अस्ट्रेलियामा रहेका छन्। चलचित्रका अर्का कलाकार सरोज खनालले आफू यो चलचित्रमा खलपात्रमा देखिन लागेको बताए।
किनभने मैले स्क्रिप्ट सबै पढिसकेँ। मैले अहिलेसम्म नगरेको एउटा भिन्नै किसिमको रोल म गर्न जाँदैछु यो सिनेमामा र त्यही भएर जुङ्गा पाल्दैछु। सबिनजी हरेक दिन मलाई फेसबुकमा भन्नुहुन्छ, दारी खोइ दाई भन्नुहुन्छ। मैले बारीमा रोपेको छु भाइ, उम्रिँदैछ भनेको छु। अब आजदेखि चाहिँ म दारी पाल्न थाल्छु, जुङ्गा बढ्दैछ। त्यो हिसाबले नै तपाईँहरूले मेरो गेटअपको बारेमा अलिकति अनुमान गर्न।
नायक दिल श्रेष्ठ चलचित्र पर्खिराखेपछि यो चलचित्रमा काम गर्न लागेका हुन्। चलचित्रको छायाङ्कन काठमाडौँ, वीरगञ्ज र हेटौँडामा हुनेछ। कमेडी एक्सन श्रेणीमा बन्ने यो चलचित्रमा शिवम अधिकारीको कथा, मदन काश्यप घिमिरेको छायाङ्कन, दीपक शर्मा र टङ्क बुढाथोकीको सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी, चन्द्र पन्तको एक्सन, मित्र गुरुङको सम्पादन रहनेछ। नवराज शर्मा चलचित्रका सहनिर्देशक हुन्।